नमस्कार, म गोविन्द बोहरा ब्रह्माण्ड, पहिलो पार्टी नेपालको केन्द्रीय संयोजक। हिजो अकस्मात प्रधानमन्त्री बालेन्द्र शाहज्यू संसदमा उपस्थित हुनुभई सभामुखको अनुमतिले उहाँले प्रश्नको जवाफ दिने समय माग गर्नुभयो। त्यही क्रममा विशेष गरी हिजोको चर्चा भारतले नेपालको भूमि मात्रै मिचेको छैन, नेपालले पनि भारतको भूमि धेरै ठाउँमा मिचेको छ भन्ने अभिव्यक्ति दिइसक्नु भइसकेपछिको चर्चा जो छ, धेरैभन्दा धेरै अपवाद बाहेकले प्रधानमन्त्रीको चाहिँ आलोचना गरिरहनु भएकै छ। यद्यपि केही छिटफुट रूपमा मात्रै प्रधानमन्त्रीको भनाइलाई चाहिँ अलिक फरक कोणबाट व्याख्या विश्लेषण गरेको मैले पाएको छु। यसै सन्दर्भमा मैले अघिल्लो भिडियोमा पनि हिजोकै साँझ त्यो भिडियोमा पनि के भने प्रधानमन्त्रीलाई राष्ट्रिय सम्बोधन गर्न अपिल गरे। प्रधानमन्त्रीले आफूलाई प्रधानमन्त्री बनाउनको निमित्त मत दिने मतदाता र देश र जनतालाई हैन धन्यवाद दिँदै देश र जनताको नाममा राष्ट्रिय सम्बोधन गरेर हिजोको भनाइलाई प्रष्ट पार्नुपर्छ भन्ने हाम्रो अवधारणा सार्वजनिक गऱ्यौँ। प्रधानमन्त्रीलाई यो अपिल पनि गऱ्यौँ, राष्ट्रको नाममा सम्बोधन गरेर यो सरकारको 5 वर्ष लक्ष्य उद्देश्य बताएर चाहिँ जनताको एउटा मनमा शान्त पारिदिनु हुनको निमित्त र जनतालाई आश्वस्त पारिदिनु हुन अनुरोध पनि गरे। आज दोस्रो भिडियो मार्फत प्रधानमन्त्रीको म आलोचना गर्न गइरहेको छैन। पहिलो पार्टी नेपालको र हाम्रो टिमको एउटा छलफल हिजो बोलिसक्नु भइसकेपछिको छलफलको एउटा प्रारम्भिक निष्कर्ष के निस्केको छ भने, यद्यपि बालेन्द्र शाहजीले गल्ती गर्नुभएकै हो, कमजोरी गर्नुभएकै हो, त्यसलाई सुधार गर्नु भएन भने अर्को कुरा, यदि हाम्रो चाहिँ यदि यो प्रधानमन्त्रीजीले सुझबुझपूर्ण योजनाबद्ध रूपमा भन्नुभएको हो भने भन्ने आएको छ, त्यो के हो हाम्रो चाहिँ प्रारम्भिक रूपमा त्यसको बुझाइ। आज जेठ 18 गते बालेन्द्र शाहजीको अब पार्टी भन्नु पर्यो, रासोपा पार्टीका सभापति भारत भ्रमणमा जाँदै हुनुहुन्छ। बीजेपीको निमन्त्रणामा भारत भ्रमणमा जाँदै हुनुहुन्छ। नेपालमा भदौ 23 र 24 गते पछाडिको जो विशेष परिस्थिति, एउटा राजनीतिक परिस्थिति देखा पर्यो, भदौ 23 र 24लाई त राष्ट्रिय मानव अधिकार आयोगले अपराधिक क्रियाकलाप भनेर भन्यो, अपराधिक घटनासँग व्याख्या जोड्यो र सरकारलाई कारवाही गर्नको लागि अनुरोध गरेका छ। त्यसपछि बनेको एउटा सङ्क्रमणकालीन सरकारको नेतृत्व सुशीला कार्कीजीले गर्नुभयो। सुशीला कार्कीज्यूको नेतृत्वमा फागुन 21 गते चुनाव भयो। चुनावपछि चाहिँ बालेन्द्र शाह प्रधानमन्त्री बन्न पर्ने स्थिति बन्यो र बालेन्द्र शाह प्रधानमन्त्री बनिरहनु हुँदाखेरि चाहिँ हिजोको सम्बोधन कुन समयमा भयो? संसदको नियमावलीभन्दा बाहिर। त किन जानुभयो होला भन्ने चाहिँ हाम्रो विश्लेषणमा यो हिजो नै जानुपर्ने, साधारणतया छुट्टीको दिन संसद बस्दैन, हिजो आइतबार सार्वजनिक बिदाको दिन हिजो बस्यो, प्रधानमन्त्री जानुभयो। त्यो किन त भन्दा रवि लामिछाने रासोपा पार्टीको सभापतिको भारत भ्रमण हुनु, त्यहाँ केही संवाद पक्कै राजनीतिक संवाद हुन्छ। नेपालमा जो एउटा शक्ति सन्तुलनको निमित्त आन्तरिक र बाह्यहरूको जुन एउटा यहाँ कूटनीतिक व्यक्तिहरू, कूटनीतिक नेतृत्वहरू बाक्लो आवत जावत भइरहेको सन्दर्भमा नेपालमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री हाम्रो भू राजनीति सन्तुलनले पनि दिँदैन, त्यो व्यवस्थामा जान हुँदैन है भन्ने क्षेत्रीय सन्तुलनको निमित्त सम्भवतः पहिलो पार्टी नेपालले भन्ने गरेको नेपाल 2+1बाट व्यवस्थापनबाट जानको निमित्त खोजिरहेको छ। नेपालको चाहिँ उत्तर दक्षिण छिमेकको पनि त्यो सुझाव छ। त्यसकारण यहाँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्रीको बहस संविधान संशोधनको विषयमा पनि चलिरहेको हुनाले शासकीय स्वरूपको बारेमा पनि संविधान संशोधनको विषयमा जो कार्यदल पनि बन्यो उसले एजेन्डा लिएर आइरहेको सन्दर्भमा नेपालमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति दुवै शासकीय स्वरूप सुइटेबल हुँदैन भू राजनीति सन्तुलनको हिसाबमा। यो कुरालाई हिजो प्रधानमन्त्री बालेन्द्र शाहले चातुर्यतापूर्ण राजनीतिक भनाइराख्नु भएको भन्ने चाहिँ हाम्रो समूहको र पहिलो पार्टी नेपालको पहिलो चरणको निष्कर्ष निक्लिएको छ। त्यसकारण नेपाल क्षेत्रीय अस्थिरताको लागि क्रीडास्थल बन्नुहुन्न, शासकीय स्वरूप छिमेक मैत्री पनि हुनुपर्छ, राजनीतिक स्थिति छिमेक मैत्री पनि हुनुपर्छ र शक्ति सम्पन्न राष्ट्रहरूलाई हामीले कूटनीतिक सम्बन्ध मार्फत नेपालमा स्थान दिनुपर्छ। यसको निमित्त शासकीय स्वरूप कस्तो भन्ने चर्चा चलिरहँदा रासोपा पार्टीको असार 7, 8, 9 गते महाधिवेशन भइरहँदाखेरि त्यो पार्टीको पुरानो एजेन्डा कार्यकारी भन्ने देखिन्छ, चाहे प्रधानमन्त्री चाहे राष्ट्रपति। त्यो सन्दर्भमा कार्यकारी प्रधानमन्त्री राष्ट्रपति दुवै हुनु हुँदैन, भयो भने के हुन्छ भन्ने सिम्बल संसदबाटै दिनुपर्ने बाध्यकारी अवस्था सम्भवतः प्रधानमन्त्री बालेन्द्र शाहलाई भयो। उहाँलाई सुझाव त्यो दियो, किनकि बालेन्द्र शाह एकजना प्रधानमन्त्री मात्र हुनुहुन्न र उहाँको त्यो टिम जो छ त्यो टिमको सुझाव अनुसार नै हिजो संसद खोलेर संसदमा चाहिँ आकस्मिक रूपमा प्रस्तुत भएर जुन उहाँले भनाइहरू राख्नुभयो, यद्यपि उहाँ धेरै आलोचित हुनुहुन्छ र पहिलो पार्टी नेपालको विश्लेषण यो छ, प्रधानमन्त्रीले चातुर्यतापूर्ण सम्बोधन गर्नुभएको छ। नेपाल प्रत्यक्ष निर्वाचित कार्यकारी र राष्ट्रपतीय व्यवस्थामा जान सक्दैन, यहाँ सुधारिएको संसदीय व्यवस्था हुन सक्छ, हैन, राज संस्थाको विषय पनि हुन सक्ला, तर चेक एन्ड ब्यालेन्समै जानुपर्छ भन्ने मूल सन्देश दिनको निमित्त बालेन्द्र शाहले हिजो सम्बोधन गर्नुभएको त्यो एकदमै रणनीतिक रूपमा आएको कुरा हाम्रो बुझाइरहेको छ। यो भिडियोमा त्यो म्यासेज मैले दिएँ। यो कोणबाट हैन अगाडि बढ्ने हो भने बालेन्द्र शाहजीलाई हार्दिक धन्यवाद। नेपालले बिग्रिएको ट्र्याक बनाउने बाटो खन्यो। संविधान सुधार अनिवार्य छ, शासकीय सुधार अनिवार्य छ। अहिलेको राजनीतिक संरचना मार्फत जो हाम्रो नेपाल अगाडि बढिरहेको छ, राज्य प्रणाली र शासकीय स्वरूप यसलाई बदलेर नेपाल अनुकूल छिमेक मैत्री पनि बनाउनु पर्ने भएको हुनाले त्यो बाटोतर्फ नेपाल सरकार अगाडि बढ्न खोजेको देखिन्छ। यो बाटो यो सरकारले लियोस् हाम्रो कामना। प्रधानमन्त्रीजीलाई यतिसम्म चाहिँ जे काम गर्नुभयो हाम्रो बुझाइको आधारमा हार्दिक धन्यवाद। होइन रणनीतिक होइन, यतातिर होइन, मिस्टेकली नै उहाँले चाहिँ यदि राष्ट्र र राष्ट्रियताको विषयमा, छिमेक राष्ट्रको विषयमा उहाँले कुनै एउटा गल्ती भुलवश त्यो भनाइ भन्नुभएको हो भने त्यसलाई चाहिँ सच्याउनु पर्छ। उहाँले सम्बोधन मार्फतै हामीले भन्न खोजेको यस्तो, जुन परराष्ट्र मन्त्रालयले विज्ञप्ति नै हिजो नै निकालेर चाहिँ प्रष्टीकरण दिएको छ, त्यही अनुरूपले प्रधानमन्त्री बोल्नुपर्छ, तर संसदमै बोल्नुपर्छ। मलाई जहाँसम्म लाग्छ उहाँले प्रष्टीकरण दिइरहन आवश्यक छैन, आफ्नो योजनामा निरन्तर अगाडि बढिरहनु भएको छ। यो रणनीतिक हो। यसको सार नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति दुवै असम्भव छ। यसले भूसन्तुलन बिगार्छ, उत्तर दक्षिणको ब्यालेन्स पनि बिगार्छ भन्ने सन्देश, राजनीतिक सन्देश दिनको निमित्त प्रधानमन्त्रीजीले हिजो त्यो किसिमबाट सम्बोधन गर्नुभएको भन्ने बुझाइ छ। बाँकी यहाँको तल प्रतिक्रिया आओस्, अर्को भिडियो पनि म लिएर आउँछु यहीसँग सम्बन्धित भएर। धन्यवाद।